रे म त सोल्टिन छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिन दिलभित्र छुपाको, तिम्रै माया लाग्छ सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, जाउँला रेलैमा सरार गोर्खा पल्टन, जाउँला रेलैमा सरार गोर्खा पल्टन, जाउँला रेलैमा सरार गोर्खा पल्टन।
यो लौरेको सोल्टीज्यू केही भर छैन, जिस्काइरहन्छ सोल्टीज्यू बिहे चाहिँ गर्दैन, म त परे तिम्रै सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन।
लाहुरेको जाता गर्दैन घाता, हृदय चोखो छ। ओ परदेशको जागिर नेपाली माया लैजाने धोको छ।
कुरा त सही हो लाहुरे दाइको, कुरा त सही हो लाहुरे दाइको, मन कुन्नी कस्तो छ, माया साटेर छाडेसी चाटै बिर्सेला जस्तो छ।
पवित्रै हो सोल्टिन गोर्खाली मनायो, पिरतीले सोल्टिन झन चोखो बनायो, तिम्रै माया लाग्छ सोल्टिन। हे सोल्टिन सोल्टिन सोल्टिन, जाउँला रेलैमा सरार गोर्खा पल्टन, जाउँला रेलैमा सरार गोर्खा पल्टन, जाउँला रेलैमा सरार गोर्खा पल्टन। ए हे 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 ला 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 ला।
त्यो मनले आँटे लगन पक्कै जुर्ने त होला नि, ओ पल्टनमा तिमी घर मैले रुँदै कुर्ने त होला नि।
हाँसोला सँगै बाँचोला सँगै, हाँसोला सँगै बाँचोला सँगै, नगर केही पिर, त्यही मन अन्तै डुल्छ कि बरु लाग्दछ यही पिर।
पवित्रै हो सोल्टीज्यू नेपाली मन यो, पिरतीले सोल्टीज्यू।
लाउरे भएको भर्खरै हो हेर नानी पहिलो छुट्टी आएको, यही हो ज्यान सरकारी नुन पानी खाएको हेबरै। आचारी किन चाइनिजो म त लाहुरे गोर्खा पल्टनको, खसौली चमेलीको तेल चढौली नौ तुनाको रे। म त लाहुरे गोर्खा पल्टनको, खसौली चमेलीको तेल चढौली नौ तुनाको रे। खसौली चमेलीको तेल चढौली नौ तुनाको रे।
भर्खर पहिलो छुट्टी आएको लाउरे रहेछौ काँचो, सातै पुस्ता लाउरे भए नि हामीलाई के को खाँचो, गाउँकै सोझो केटो खोजिरहेछु माया साँचो हे बरै। भन्नै पर्यो होइन त नि रहेछौ लाउरे गोर्खा पल्टनको, खस्दिन चमेलीको तेल चढ्दिन नौ तुनाको रेल, रहेछौ लाउरे गोर्खा पल्टनको, खस्दिन चमेलीको तेल चढ्दिन नौ तुनाको रेल, खस्दिन चमेलीको तेल चढ्दिन नौ तुनाको रेल।
गोजीभरि धन हुनेको सबले गाउँछन् जय, हेर नानी सोझाका त अब दिन गए, यही चाल भए तिम्रा दिन नि नसुध्रानी भए सुन्यौ त। आचारी किन चाइनिजो म त लाहुरे गोर्खा पल्टनको, खसौली चमेलीको तेल चढौली नौ तुनाको रे। म त लाहुरे गोर्खा पल्टनको, खसौली चमेलीको तेल चढौली नौ तुनाको रे। खसौली चमेलीको तेल चढौली नौ तुनाको रे।
आनी बानी कस्तो होला बोली भने मिठो, चुरी फुरी मात्रै हो कि गैरा गाउँको ठिटो, 6 महिनाको तालिमाले दुब्लाएर सिठो बिचरा। भन्नै पर्यो होइन त नि रहेछौ लाउरे गोर्खा पल्टनको, घस्दिन चमेलीको तेल चढ्दिन नौ तुनाको रेल, रहेछौ लाउरे गोर्खा पल्टनको, घस्दिन चमेलीको तेल चढ्दिन नौ तुनाको रेल, घस्दिन चमेलीको तेल चढ्दिन नौ तुनाको रेल।
मान्छे दुब्लो देखिनेको आत हुन्छ दरो, भेट्दा बरा भन्नेले त खन्ने हुन् कि जरो, अन्तै माया लाकी भए केटी ठाउँ परो होइन र। आचारी किन चाइनिजो म त लाहुरे गोर्खा पल्टनको, खसौली चमेलीको तेल चढौली नौ तुनाको रे। म त लाहुरे गोर्खा पल्टनको, खसौली चमेलीको तेल चढौली नौ तुनाको रे। खसौली चमेलीको तेल चढौली नौ तुनाको रे।
विचार नगरी त कसैसित गइन। सुन न, भन्नै पर्यो होइन त नि, रहेछौ लाउरे गोर्खा पल्टनको, घस्दिन चमेलीको तेल, चढ्दिन नौ तुनाको रेल। रहेछौ लाउरे गोर्खा पल्टनको, घस्दिन चमेलीको तेल, चढ्दिन नौ तुनाको रेल, घस्दिन चमेलीको तेल, चढ्दिन नौ तुनाको रेल।
हे सुनौलीमा उतर्ने बित्तिकै देखे एउटी परेकी चिटीकै लौरे परे यार, लहरे परे यार, क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार। उतर्ने बित्तिकै देखे एउटी परेकी चिटीकै लौरे परे यार, लहरे परे यार, क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार। लहरे परे यार, क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार।
हे सिपाही हो कि हवलदार पर्यो पहिलो भेटमै, जोबनको आस गर्यो लाउरे रहेछौ यार, लाउरे रहेछौ यार, आमै देख्दैमा एकै बार कहाँ पाइन्छ प्यार। हवलदार पर्यो पहिलो भेटमै, जोबनको आस गर्यो लाउरे रहेछौ यार, लाउरे रहेछौ यार, आमै देख्दैमा एकै बार कहाँ पाइन्छ र प्यार। लाउरे रहेछौ यार, आमै देख्दैमा एकै बार कहाँ पाइन्छ र प्यार।
ए जाउन होटल चाय गरम पिलाउँछु अनि बल्ल जान पहिचान दिलाउँछु लौरे परे यार, लहरे परे यार, क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार। चाय गरम पिलाउँछु अनि बल्ल जान पहिचान दिलाउँछु लौरे परे यार, लहरे परे यार, क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार। लहरे परे यार, क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार।
हे दिन्छु भनी दिलैमा बास मलाई कति आए, देखाए आसमालाई लाउरे रहेछौ यार, लाउरे रहेछौ यार, आमै देख्दैमा एकै बार कहाँ पाइन्छ प्यार। दिलैमा बास मलाई कति आए, देखाए आसमालाई लाउरे रहेछौ यार, लाउरे रहेछौ यार, लेकिन देख्दैमा
के कुरा गरेको तिमी नै हो सबसे मन परेको लाहुरे परे यार, लाहुरे परे यार क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार। के कुरा गरेको तिमी नै हो सबसे मन परेको लाहुरे परे यार, लाहुरे परे यार क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार। लाहुरे परे यार क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार।
हे करे ममा लेखेको चाहिन्छ मरिहत्ते गरेर कपाइन्छ लौरे रहेछौ यार, लौरे रहेछौ यार आमै देख्दैमा एकै बार कहाँ पाइन्छ प्यार। लेखेको चाहिन्छ मरिहत्ते गरेर कपाइन्छ लौरे रहेछौ यार, लौरे रहेछौ यार लेकिन देख्दैमा एकै बार कहाँ पाइन्छ प्यार। लौरे रहेछौ यार लेकिन देख्दैमा एकै बार कहाँ पाइन्छ प्यार।
तकदीरको बात म केही सुन्दिन तिमी बेगर दूसरा कोही चुन्दिन लौरे परे यार, लाहुरे परे यार क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार। म केही सुन्दिन तिमी बेगर दूसरा कोही चुन्दिन लौरे परे यार, लाहुरे परे यार क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार। लाहुरे परे यार क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार।
हे सुन्दिन कि लौरेनी बन्नलाई लाज मान्छौ कि श्रीमती भन्नलाई लौरे रहेछौ यार, लौरे रहेछौ यार आमै देख्दैमा एकै बार कहाँ पाइन्छ प्यार। लौरेनी बन्नलाई लाज मान्छौ कि श्रीमती भन्नलाई लौरे रहेछौ यार, लौरे रहेछौ यार लेकिन देख्दैमा एकै बार कहाँ पाइन्छ प्यार। लौरे रहेछौ यार लेकिन देख्दैमा एकै बार कहाँ पाइन्छ प्यार।
लाहुरे परे यार क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार।
लौरे रहेछौ यार लेकिन देख्दैमा एकै बार कहाँ पाइन्छ प्यार।
लाहुरे परे यार क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार।
लौरे रहेछौ यार लेकिन देख्दैमा एकै बार कहाँ पाइन्छ प्यार।
लाहुरे परे यार क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार।
लौरे रहेछौ यार लेकिन देख्दैमा एकै बार कहाँ पाइन्छ।
नमस्ते, म कार्यक्रम सञ्चालक दुर्योधन लिम्बू। आज मिति 2014 4 मे आइतबारको दिन यङलङ थिएटर हलमा भारतीय गोर्खा भूपू सैनिक संघ हङकङको आयोजनामा भारतीय गोर्खा भूपू सांझ 2014 कार्यक्रम सम्पन्न हुन गइरहेको यहाँलाई सहर्ष जानकारी गराउँदै आजको यस कार्यक्रमलाई सफल पारिदिनुको निम्ति पाल्नुभएका विभिन्न सङ्घ संस्थालाई अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, सल्लाहकारज्यूहरू, त्यसै गरी विभिन्न क्षेत्रका बुद्धिजीवीहरू, साथै कार्यक्रमलाई यहाँसम्म ल्याइपुर्याउने प्रायोजकदाताहरू, नेपालबाट पाल्नुभएका कलाकारज्यूहरू, स्थानीय कलाकारज्यूहरू, त्यसै गरी आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनी तथा भानाभान्जीहरू, साथै कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मिडिया पत्रकार मित्रहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट र यस Indian Gorkha ex army association हङकङको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जब हामी पल्टनमा हुँदाखेरि खुकुरी डान्स, टेबल ड्रिलहरू हामीले प्रशस्त मात्रामा हेर्नु पाउँथ्यौँ। त्यो बिर्सेको विगतको दिनको यादलाई ताजा याद दिलाउनको लागि आज हामीले टेबल ड्रिल देखाउन लागिरहेका छौँ। हेर्नुहोस्, पेश छ टेबल ड्रिल। टेबल ड्रिललाई जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँहरूलाई। संस्थाको छोटो औपचारिक कार्यक्रमलाई सञ्चालन गर्नुको निम्ति म तपाईँहरूसँग अनुमति लिँदै आजको यस औपचारिक कार्यक्रमको अध्यक्षता मञ्चमा गरिदिनु हुन भारतीय गोर्खा भूपू सैनिक सङ्घ हङकङका अध्यक्ष श्री जजिन चामलिङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। म अध्यक्षज्यूको अनुमति लिएर कार्यक्रम अगाडि बढाउन गइरहेको छु। यसै क्रममा आजको प्रमुख अतिथि मञ्चमा ग्रहण गरिदिनु हुन बागलुङ समाज हङकङका निवर्तमान अध्यक्ष तथा वर्तमान भारतीय गोर्खा भूपू सैनिक सङ्घ हङकङका सल्लाहकार श्री यामबहादुर बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। अब यसै क्रममा मञ्चमा विशेष अतिथि ग्रहण गरिदिनु हुन संस्थाका मिडिया प्रवक्ता तथा भारतीय गोर्खा भूपू सैनिक भारतीय गोर्खा भूपू सांझ 2014 कार्यक्रम संयोजक श्री मुकाजी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँलाई। यसै क्रममा विशेष अतिथि मञ्चमा ग्रहण गरिदिनु हुन हङकङ नेपाली महासङ्घका प्रतिनिधि महासचिव श्री नन्द चौँसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँलाई। यसै क्रममा विशेष अतिथि मञ्चमा ग्रहण गरिदिनु हुन ब्रिटिस गोर्खा भूपू सैनिक सङ्घ हङकङका उपाध्यक्ष श्री भीमराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा मञ्चमा अतिथि ग्रहण गरिदिनु हुन नेपाली महिला सङ्घ हङकङका अध्यक्ष श्री टीका गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यदि अध्यक्षज्यू आइपुग्नु भएको छैन भने, कोही प्रतिनिधि आउनु भएको छ भने कृपया मञ्चमा आइदिनुहोला। यसै क्रममा विशेष अतिथि मञ्चमा गरिदिनु हुन नेपाली महासङ्घ, माफ गर्नुहोला, नेपाली आदिवासी जनजाति महासङ्घ हङकङका अध्यक्ष श्री एमबी थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ आइपुग्नु भएको छैन भने कोही प्रतिनिधि आउनुभएको छ भने म मञ्चमा निम्ताउन चाहन्छु।